आफ्नो नयाँ पार्टीको स्थापना गरेपछि अहिले रवि लामिछाने देश दौडधुपमा छन्। उनी नेपालका विभिन्न सहरहरूमा गएर आफ्नो आगामी चुनावमा हुने योजनाहरू सुनाउँदैछन्। उनका हरेक सहरमा स्थानीयहरूले राम्रो उपस्थिति दिएर रवि लामिछानेलाई सहयोग गरिरहेका छन्। उनको कार्यक्रममा रहेको हुलबाट नै रवि लामिछानेको क्रेज कतिसम्मको छ भन्ने कुरा देखाउँछ। यो उत्साह देखेर उनी पनि त्यति नै उत्साहित छन्। यो उत्साहलाई तपाईहरूले स्वाद र सुविधा अनुसार व्याख्या टिप्पणी गर्नुभए हुन्छ। मलाई कुनै आपत्ति छैन। 6 वर्षसम्म जनताको घर घर समेत पुगेर समस्या सुन्दा मैले बुझेको कुरा यति हो कि जनता वाक्क छन्। त्यसैले नेपाली जनता राजनीतिको कोर्स फेर्ने तयारीमा छन्, यसै पटक जसरी पनि।
अरूहरूले धेरै चिज अहिले पब्लिकलाई हेर्दैनन् होइन, जनतालाई हेर्दैनन्। तपाईँबाट यति अपेक्षा छ कि सर होइन, हामीलाई नेपाली हौँ भन्नबाट चाहिँ एकदम होइन नेपाली हो भनेर चिन्न सक्नु बनाइदिनु सर। अहिले त पुरै हेर्नु हरेक चिज महँगाइ छ, हरेक चिज गरी खान सकेको छैनौँ हामीले है। यति गाह्रो छ सर, एक चिज किन्नलाई त के अहिले बाँच्न गाह्रो भएको छ, अनपढलाई झन् गाह्रो छ, पढ्ने वातावरण छैन, सरकारी स्कुलमा केही पनि छैन। तपाईँबाट यति अपेक्षा छ सर, ठुलो ठाउँमा पुगे पनि हामीलाई चिन्नुहोस्। यस्तो होस् कि नरेन्द्र मोदीले अहिले पनि पब्लिकलाई बिर्सिन्नन्, त्यो दिन आओस् सर। हजुरलाई केही भन्दिनँ सर, हजुरले प्रधानमन्त्री भएको हेर्न चाहन्छु म, अरू केही छैन सर मबाट। ल।
मङ्सिर 4 मा हुन लागेको चुनावमा कस्तो परिणाम आउनेछ त्यो भने पर्खाइको विषय रहेको छ। के रवि लामिछानेले उनले सोचेको जस्तो परिणाम आगामी चुनावमा पाउलान् त? के उनले पनि बालेनले जस्तो परिणाम ल्याउन सक्लान्? आफ्नो धारणा कमेन्टमा पोखिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथै यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।